गुड मर्निङ। बिहानै गएर मैले चाहिँ तोरीको साग अनि डल्ले खोर्सानी
तिर्सनालाई नमस्ते सबैजनालाई, धेरै माया।
एकछिन है, कस्तो उयो आएको रहेछ, लोला रहेछ कि, यस्तो पो हुन्छ होला नि। कस्तो राम्रो वेदर भएको छ आज।
नमस्ते सबैलाई। अनि यहाँ सुन्नु, बिहानका मेरो बहिनीले फेरि तिर्सना लगाइरहन्छ। प्रेग्नेन्ट भनेको प्रेग्नेन्ट भाँडा जस्तो गरेर यो तोरीको साग भनेको अब तै पाइयो राम्रै। मैले दुइटा लिएर यहाँ तिर्सना लगाएपछि खाऊ भनेर एउटा एउटा अब एउटा खाने एउटा उयो गरेर कि ल दुइटा।
कस्तो राम्रो फ्रेस लिएर आउनेछ लखने दाजुले।
अब जाने त्यही भएर बिहान जाँदाखेरि राम्रो हुन्छ क्या, बिहान जाँदा राम्रो हुन्छ।
है कस्तो राम्रो।
यो मैले पलट्यो चाहिँ यहाँ राम्रो सफा पनि छ। यो अर्जुन दाइले लिएर आएको है।
तपाईँलाई ल्याएको यो कस्तो राम्रो खोर्सानी। ल यो चाहिँ बाहिर पठाउने खोर्सानी हो, क्या दामी।
ल बाहिर पठाउनु।
ल
अनि यहाँ कति भने कति आएको छ?
त्यो त पछि गरौँला नि हिसाब किताब त।
10 11 20 फिर्ता 11 20।
दाजु हेर्नु, तपाईँको कुरा गरेर एउटै कालो छैन अरे केसमा।
त्यो कुरो लाने बानी कति नराम्रो है।
अङ्कलले यहाँ स्टिकर हतार हतार बाहिरैबाट टाँसेको गर्छ अङ्कल।
कति
नै उसले चाहिँ खाइसक्यो नि त माम बेन्सन मिस्कासँग। अनि क्या साग धुनु न दाजु भनेर भन्छु म, यहाँनिर हिसाब किताब गरिरहेको छु है। म त खाँदा नै खाँदिनँ, खै खानु नि मन छैन भनिदिन्छु। हेर्नु त
त्यस्तो गरिदिन्छ भने चाहिँ के हो त? जे भने पनि त्यस्तो गरिदिन्छ भन्छ अनि के हो त्यो भनेको?
तपाईँको डाइलग यहाँ भन्यो भने कति गाली आउँछ होला है।
कस्तो?
तपाईँले के भन्छ बिर्सिनु भने
ए मेरो आमा त्यो नभने।
उसले रिस उठ्यो भने के के भन्छ है, कुन बेलामा त म क्यामेरा यसो तेर्साइराख्नु पऱ्यो, अनि त्यसपछि तपाईँलाई
ए मैले त भन्छु कि मटर भन्छु कि मटर मटर ट्याक्सी भन्छु कि कहिले काहीँ चाहिँ
लु हेर त त्यहाँ ढाँटेको।
कहिले कहिले होइन, प्रायः जस्तो भनिरहनु हुन्छ तपाईँलाई के मिलेन भने, सामान बिग्रियो भने
यिनीहरू सुनेको छ मटर नगर है नगर ल नलाग्यो भने त्यस्तो
हिजो भनेको हो कि होइन है अन्जु? हिजो नि भने है
प्रायः जस्तो भनिरहन्छ।
हुन्छ कि।
केही सामान खस्यो भने पनि चट्ट मुखबाट निक्लिहाल्छ दाइको।
आमा अहिले मेरो टिकट गर्नु तिमीहरूलाई पहा तिमीहरू दिदी बहिनीलाई अहिले म फेरि भेटाइदिन्छु है मैले भनेको छु।
कुन यस्तो गरिदिन्छ अनि
त्यहाँ गमलामा हाल्न लागेको जम्मै हालिसकेको छु कि
हालिसकेको छ ज्वाइँले बिहानै अफिस जानुभन्दा अगाडि, त्यही भएर क्या।
बहिनीले त जान्न पऱ्यो नि गमला पानी हाल्न उहाल्नलाई। अब त्यो स्याहारी कसले पानी
यहाँ मेरो यहाँनिर छैन क्या, यहाँ सबै पठाउनु पर्ने छ आज, अनि त्यही भएर।
अनि कति बेर लाग्छ तिमीलाई?
हेर्न त्यहाँ बिर्साइदिने क्या अर्कालाई काम
किन
होइन भनेर कि मलाई एउटा टिपटप बनाउनु छ कि
गर्दै। कति बनाउनु परेको होला त्यो टिपट्याप चाहिँ, अनुहार पनि पर्नु पर्यो नि,
के चाहिँ ए त्यसै भने सबैजनाले मलाई नगर नगर भनेर भाँडामानी तार फेरि हराइसकेपछि कहाँ गएर फालिदियो है?
अनुहार पर्नु पर्यो नि अनुहार। आजै वहाँनिर मधु दाजुलाई चाहिँ एउटै कालो छैन रहेछ अरे।
होइन त्यस्तो त के एउटै नदेखियो कि त्यो कलरले बिचरा
कलरले
होइन कलर लाए नलाए भने सेतो सेतो रहेछ कि मेरो पनि छ के मेरो छैन मैले हालेर गरेको कि मतलब भए पनि हाम्रो चाहिँ अलिअलि कालो मिक्स छ। मेरो मधु भाइको चाहिँ त्यति छ जस्तो लागेन कि मलाई।
सबै हेर्नु भ्याउने है, कता सेतो कता गोरो भनेर।
अनि भनेर त कमेन्टमा के अरे कहिले के अरे पेट ठुलो भयो भनेर के के भनेर भनेर अहिले बिचरा मलाई गुनासो गरिरहनु भएको थियो। अनि
मेरो मधु दाजुको सबै राम्रो छ, त्यो पेट र अलिकति अनि अलिकति खानपिनमा यसो बेलुका खानपिनको कार्यक्रम भए चाहिँ अलिक होइन भने क्या, अर्को खानपिन भने कस्तो नबुझे होला कुरा पनि।
त्यो पेट चाहिँ घट्दै हुन्थ्यो है। होइन खाना हुने बेलुका ए खानु ए
तपाईँ बेलुका अफिस जान्छ नि त्यस्तै खानपिन भने।
बेलुका अफिस जान्छन् भनेर अफिस भने के हो भनेर सोधेको मान्छेले अब सबै भनिदिन्छु मलाई। अफिस भन्छ कि उसले, म कहिले कहिले रसमा दिन जान्छु अनि त्यही हो कि अब खाना परिहाल्छ नि कहिले कहिले।
चट्ट लाएर मैले चाहिँ यहाँनिर कागती सागती खोर्सानी टमाटर होइन सबै हालेर मलमाल गरेर पापड माथि राखेर खाने हो गम गम। अनि चट्ट लाएर यहाँनिर तोरीको साग मजाले पकाएर धोएर माम पाक्दैछ यहाँ हाम्रो चाहिँ। यता चाहिँ टक्कै बङ्गुरको मासु पाक्दैछ, मजाले पकाउनु पर्छ नि त यो त, बोइल गरेँ 15 मिनट जस्तो। हजुर
के गर्नु लाग्नु भएको
म नाचिरहेको भित्र।
कुन भाकामा
तिमी हुन्छ भन
हो?
जे पनि सहौँला। हेर्नु त कालो कराउटेको हिजो ल्याएको, यो आज ओइलिसक्यो, यो यस्तो बनाइदिन्छ।
यस्तो भइसक्यो कति त्यस्तो महँगोमा त्यो अहिले फोन गरेर नल्याउनु अहिले भन्नु अहिले गएर घाम छैन यहीँ हो यहीँ।
अनि यस्तो बनाइदिन्छ। ए अब पानी लगाएको छैन, यस्तो भइदिइहाल्छ हेर्न।
ओए हाम्रो दिदी त्यस्तै सोधे अरे है तिमीलाई देवी भएको त ठुल्ठुलो मारवाडी लाउने दिदी कि सेती दिदीहरू आएको थिएन दिदी भिनाजु।
को दिदीले? ए ल ल मेरोबाट पनि धेरै धेरै नमस्कार भनिदिनु ल।
ल दिदीको उहाँ बहिनीकोबाट पनि धेरै धेरै नमस्कार तिमीलाई।
ल
अनि त्यहाँबाट त सेती दिल्ला अहिले मलाई मिस कल हान्नु भयो, सेती दिल्ला सबैले सोध्नु भएको छ, सेती दिल्ला सबैले सोध्नु भएको छ।
सेती दिला नि।
अनि त्यही भएर
हजुर, डेलिभरीहरू सब मैले प्याकिङ गरेर दिइसकेपछि अब मस्त माम खाने नि।
सबै दियो कस्तो राम्रो लाग्छ कि
तपाईँलाई छ टिस्यु?
आएर आइसक्यो।
ल हामी चाहिँ सबै बोकेर मुनि आएको छौँ सबैलाई।
ज्यू नमस्कार गरिसकेको
तपाईँले त अघि नमस्कार गरिसक्नु भएको छ है। अनि हिजोको भिडियोमा चाहिँ शुभकामना के को दिनुभएको अर्जुन दाइलाई पनि ल धेरै धेरै शुभकामना भन्नुभएको छ सबैजनाले। अनि त्यो थम्बनेल चाहिँ कस्तो भयो भने सानो दिदीहरूलाई पठाएको त अस्ति नै हो, त्यो हामीले त्यो टाइटल लेख्दाखेरि चाहिँ मिस्टेक भएछ त्यसरी है दाजु।
हजुर। टी सर्ट छ
तर मिलाइराखेको होला है। ल अचार बिचारहरू बनाएको छौँ हामीले यसरी मस्त।
व्हाइट कलरले कस्तो रहेछ भनिदिनुहोस् है। आमा भात चाहिँ धेरै हुने के काहीँ
बिहान एक लट खाइसक्नु भयो नि त दाजुले, अलिक कम हाल्दै भन्दै थियो, खानु सकिहाल्छ नि।
अन्त त्यही भएर होला।
हालेर दाजु यहाँ पापड खाने नखाने? खानु न एउटा
नहान नहान नहान।
उयो खाने लसुन।
लसुन चाहिँ हाल्छु, ल अचार पनि पुग्छ यहाँ अर्को पनि छ क्या। अन्त लसुन पनि ठ्याक्कै
यस्तो गेडीगेडी खालको मनपर्छ क्या, ठुल्ठुलो क्या।
हजुरले खानु भएको छैन, खाएको धन्यवाद। यसै गरी सँगै खाउँ अनि खानु राम्रोसँग
भन्दै हामी पनि सुरु गरौँ है त अब। ल
ल खानु ल फर्स्ट बाइट।
माम कति धेरै हालेँ मैले, कस्तो टेन्सन भयो, सक्छु सक्दिनँ, कम्ती हालेको छुइनँ हौ माम।
खान्छ त्यति खान्छ त मिठो भएको है तोरी साग।
तपाईँले त्यो अन्डाको रस चाहिँ एउटा के केमा ल्याएको भन्थ्यो नि, त्यो सागको टेस्ट पाउँछ कि त्यो अन्डाको टेस्ट पाउँछ?
पाँच पाँचमा
खतरा।
टमाटरको अचार पनि पर्लै मिठो है। काँक्रो झन् कुरै नगरौँ,
काँक्रा मिठो भएको छ है दाजु?
पर्लै पर्लै मिठो। बहिनीको बानी पनि सुध्रियो। आहा आहा
किन पापड एउटा खानु न अर्जुन दाजु, एउटा झिक्न प्लिज।
मन पर्छ नि।
के सुध्रेको भन्नु त मेरो बानी?
हरियाली रात तपाईँ हो
म रातो खान्छु। ए तपाईँले चाहिँ रातो खान्थ्यो, रातो हालिदिन्थ्यो नि हो।
बस बस भएर दालमोटहरू खानुहुन्न नि त अहिले।
दिउँसो खाने गरेको छु नि अहिले मैले दालमोट चाहिँ।
खुर्सानी चाहिँ मान्नै पर्छ,
अघि गएर ल्याइसक्नु भयो, 1.5 केजी ल्याउनु भयो। रोइस आउँछु
चाहिँदैन यही छ।
चाहिँदैन भने ल्याएको छु हामीले।
पानी ल्याउनु होइन आउँछ
खोर्सानी त
मान्नै पर्छ क्या। यो खुर्सानी फलाउन धेरै धन्यवाद।
मैले हिजो एउटा पनि खान नसकेको नि, एउटा अलिकति खान सकिनँ। तपाईँको त उता कुनामा बाथरुममा लगेर राखेको रहेछ, किन?
हो दुईवटा हालेको हेर यो खुर्सानी गीता दिदीले खान पाएँ।
हो
गीता भन्नु सायद कान्छीलाई त्यति मन पर्दैन है फेरि, तर खान्छ।
अन्त
अन्त जाडो फलाउँछ है।
मैले अस्ति पठाइदिएको थिएँ त।
अन्तले केमा पठाउँदैन ए अनि कुनै बेला फेरि अहिले यस्तै खुर्सानी ल्याइदिनु पठाइदियो नि त नि।
अन्त ल कुरियर गरेर है, अब भोलि कुरियर छ पठाइदिनु पर्ला।
साह्रो मिठो भएको यो त ठुल्ठुलो बनाउँछौँ कि।
मासु ठुल्ठुलो मनपर्छ म त। यस्तो मिठो भएको।
बिहान के खायो नि तिमीले?
एकजना कसले हो काहीँले कस्तो ढिलो भए खाएको भनेर भन्नुभएको रहेछ। ढिलो होइन, छिट्टै खान्छु नि म है, तर सक्यो है त।
होइन नि भात
अब भात सक्यो भने त हो नि।
गाह्रो हुने कि।
सुन्नु अर्जुन दाइ, मान्छेहरू सक्यो भने मर्छ अरे नि है, हो अरे।
हजुर अहिले कसले भनेको तिमीले त्यसमा?
भनेको त कसैले पनि होइन कि, मतलब सर्क्यो भने चाहिँ मर्छ अरे क्या मान्छे।
सर्के गाह्रो भयो भने मरिहाल्छ नि त।
हो
त्यही भएर फुपू जुन्ने फुपू जुन्ने भन्छ नि त मान्छेले,
के भने त्यो भने
फुपू जुन्ने भन्छन्।
फुपू जुन्ने भने
बच्चाहरू सर्क्यो भने यसरी माथि हेर्छन् रे क्या, हुन्छ अरे क्या, विश्व हुन्छ अरे त्यसो भनेपछि।
ए हो,
हजुर केही नथाहा पाए जस्तो गरिदिने।
फुपू झुन्डे भनेर थाहा छैन।
एकजनाले भए भन्नुभएको थियो काहीँले मैले सबै नेपाली भएर नेपाली भाषा पनि राम्रोसँग आउँदैन के हो भन्नुभएको थियो कि मलाई फोन गरेर।
आउँछ नि, किन नआउनु? कुनै कुनै अब अप्ठ्यारो अप्ठ्यारो त होइन, नेपालमा बसेर नेपाल सबै आउँछ भन्ने हुँदैन, थाहा हुन्छ भन्ने हुँदैन नि त। कुन चाहिँ लहनेले बनायो त्यस्तो? तपाईँसँग मिल्ने ठ्याक्कै जोडाले बनायो क्या हो?
के बोक्यो नि?
केही न केही
ए
दामी मजा आयो क्या।
खास के हाम्रो खुर्सानी होइन, अस्ति नअस्ति पनि राम्रो थिएँ, तर यो चाहिँ ठुलो पनि एकदमै राम्रो क्या।
सब मजाले पिरो खान्छ कि खाँदैन?
हो
मजाले त्यति साह्रो खान्छ जस्तो लाग्दैन है पिरो।
भयो भने ठिकै, नभए भने ठिकै। मेरो दिदीज्यूले तिमीहरू खुर्सानी खाँदाखेरि मेरो मुखै रसाइसक्यो भन्नुभयो।
अमिराजीले अब भोलि पठाइदिनु, पर्सि पाइहाल्नुहुन्छ होला। पिरो खानुहुन्छ र दिले नि?
को? मैले अस्ति नै पठाउनु लगाएको थिएँ, उताबाट आउने बित्तिकै भान्जी फेरि बिजी हुनुभयो कि, अनि मैले एकैचोटि काइली बहिनी र म भएर पठाइदिन्छु भने
मिठो भयो। कस्तो पिरो भएको यो सेकेन्डमा खाएको खुर्सानी त पिरो
है। अनि खुर्सानी ल्याउने बेला के भन्छ, खासै त पिरो होला छैन भनिदिन्छ क्या। अनि सरी
मिठो रहेछ, तर पिरोवाला मिठोवाला क्या यो चाहिँ।
स्मेल सिस्मेल होइन।
पहिला पहिला त यस्तो लाग्थ्यो मलाई, हामी मात्रै होला पिरो खाने त्यस्तो खालको हुन्थ्यो क्या मलाई, हामी मात्रै होला पिरो यस्तो डरलाग्दो खान्थ्यो।
हजुर
तर अघि हामीभन्दा पनि डेन्जर डेन्जर पिरो खानेहरू रहेछ है। मैले जब यो अचारको बिजनेस गरेपछि चाहिँ थाहा पाएको कतिजनाले सबैले।
खानु त लिटमिटमा पुरा तिनीहरूले हामीहरूले 5 मिनट यति खाँदैन नि त।
हजुर हामीले जस्तो है,
धेरै खानुहुन्न नि त, पुर्याएर ठिक्कै ठिक्कै थोरै खानुहुन्छ उहाँले। तिमी चाहिँ गत भने मिठो पायो भने चाहिँ
त्यो चाहिँ है।
के अरे जरा पनि नछोड्ने, अनि अलिकति भगवान् चाहिँ छोरा पनि नछुने क्या त्यस्तो।
म चाहिँ हो त त्यस्तो खालको छु हौ, नराम्रो बानी है, तपाईँको मात्रै राम्रो है बानी।
बानी तिमीले राम्रो नि हो, आनी बानी नानी सानी सबै तिमीले राम्रो नि, अरूको त केही छैन नि। कहिले भने तिमीलाई नराम्री नराम्रो बानी भनेर त्यो अर्जुन दाइले त कहिले कहिले भन्ने, नत्र अलिकति कसैले पनि भने होइन।
को कसले भन्छ र भन्दैन र मनमा पो छ त। अर्जुन दाजुको बानी पनि सबै राम्रो छ कि अलिकति कुराहरू गर्ने बानी चाहिँ नराम्रो छ कि, त्यति मात्रै हो उसको, न त सबै राम्रो छ।
के भनौँ के भनौँ निभन थाल्छ अब।
होइन न्यु खोज्ने होइन कि साँच्ची भनेकै मैले, तर भनेको थिइनँ। अब कुरामा कुरा सन्दर्भ आएर चाहिँ सबै राम्रो छ होइन, सानोलाई पनि बराबरी ठुलोलाई पनि बराबरी गर्नुपर्छ, त्यो ठिक छ होइन।
एक्सक्युज मी सरी है, एक्सक्युज मी सरी,
तर कस्तो हुन्छ भने होला अब तपाईँलाई नराम्रो लाग्ला, त्यो चाहिँ भएको हकिकत कुरा के।
म त खाँदै यस्तो कुरै सुन्दिनँ।
अब कसैले हुनु त अब हातखुट्टा टन्नै मजाकै छ उहाँको, गरेर खानु सक्छ, तर पनि हाम्रो परिवारहरू जोडिएर अहिले अब कति सहयोगहरू गर्नुहुन्छ, ल यो गरेर खानु है, यो गर्नु है, यो गर्नु है भनेर अब मेरोमा पनि आउँछ, कति उहाँकोमा पनि आउँछ होइन। त्यो ठिक छ, उहाँले मागेर चाहिँ माग्नु भएको होइन, त्यो उहाँहरूले नै मागेको। तर पनि अब यत्रो हातखुट्टा बलियो छ नि त उहाँको त, गरेर खानु सक्छ नि, तर पनि उहाँहरूले त मायाले एउटा गिफ्ट दिनुभएको, त्यसरी बुझौँ न अब होइन, त्यसरी माया गरेर दिइदिनु भएको। त्यो त अब कति छ, अब कति हामीले भिडियोमा पनि खुलाउँदैनौँ त होइन, त्यो कुरा त ठिक छ। तर कस्तो भन्नाले दिने र नदिनेमा चाहिँ छुट्याउनु चाहिँ हुँदैन क्या, मेन चाहिँ के, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन।
अन्त यस्तो अर्कोलाई छ, मैले के भनेको छु, दिने चाहिँ मलाई दिनु भनेर मागेको छैन, अनि अब दिने मैले नदियो भनेर भनेको छैन।
माग्नु त हुन्न, त्यो त हो होइन। हो त्यो बानी चाहिँ एकदम नराम्रो छ।
अन्त
अनि कुराहरू चाहिँ कस्तो भन्नाले चस्स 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 गरेर पनि हिँड्नु हुँदैन क्या दाजु। कुरा भनेको दाजु बहिनीको कुरा हुन्छ हो, एकचोटि हामी त्यस्तो डिस्कस पऱ्यो भयो, त्यो गयो कुरा, तर पनि हामी डिस्कस परिकन पनि कति कुराहरू चाहिँ सेयरहरू हुन्थ्यो, बोलिन्थ्यो, भिडियोमा मात्रै नआएको त्यो एक वर्षसम्म। अब उहाँलाई त मैले त मजाले चिनेको छु नि त, मेरो होल फ्यामिलीले नै चिनेको छ होइन। पहिल्यैदेखिकै हामीले अब सकेको थोरै मसिनो जति होस् न सहयोग गरेको छौँ हामीले उहाँलाई होइन। र अहिले पनि आएर अब सबै गरेको छौँ होइन, हामीले सबै गरेको छौँ। तर पनि कस्तो भन्नाले दाइले मलाई पनि माया गर्नुहुन्छ, मैले पनि माया गर्नुहुन्छ, मेरो होल फ्यामिलीले पनि माया गर्नुहुन्छ, उहाँले पनि माया गर्नुहुन्छ, त्यो भएको कुरा। तर कस्तो भन्नाले बानी चाहिँ अलिकति सुधार्नुपर्छ तपाईँले दाजु है, मेनली चाहिँ अलिकति सुधार्नुपर्छ जस्तो लाग्छ। किनभने त्यो चाहिँ भएको कुरा गरेको, किनभने त्यो कुरा भनेको कुरा एकै ठाउँमा हुन्छ, अर्को ठाउँमा गएर फेरि चसक्क कुरा गर्दा मैले सुनेँ भने थर्ड पर्सनले सुनायो भने होला कतिजनाले बढाइचढाइ गर्ला, त्यो त मलाई मनमा लाग्दैन, त्यो त आज तर भनेको अब तर भन्छु जस्तो चाहिँ लागेको थिएन। अब कुरामा कुरा आउँदाखेरि चाहिँ जस्ट भनेको होला, अब कतिजनाले कति कुराहरू बढाइचढाइ भन्ला, तपाईँले नभनेको होला, त्यो छुट्टै कुरा हो। तर पनि तपाईँले अँ भन्दाखेरि अलङ्कार बुझ्छ क्या मान्छेले, बुझ्नु भएन, त्यो चाहिँ त्यसरी बुझिदिन्छ। केही स्वार्थ पर्दैन।
मसबाट छैन,
यो युट्युब बनाउँदा होस् नबनाउँदा होस् उहाँलाई हरेक चाहिएको सपोर्ट हामीले गरेको छौँ होइन, थोरै मसिनो जतिसुकै होस् न सहयोग गरेको छौँ। र हामी डिस्कस एकचोटि पर्दाखेरि पनि उहाँको कति कुराहरू आवश्यकता कुराहरू उहाँलाई हामीले गरेको थियौँ र गरेको पनि थियौँ र गरिआएको पनि हौँ होइन। उहाँले पनि त्यस्तो कुरा त अस्वीकार त गर्दैन, मतलब होइन त भन्दैन, तर पनि हामी अब सबै कुरा समेटेर अब भिडियोमै राख्नुपर्छ भन्ने लाग्दैन थियो, भयो होइन।
बोलचाल हुन्थ्यो, वानी फोनमा सबै कुराहरू
यत्रो 18-19 वर्षदेखिको हाम्रो रिलेसन किन यसरी अगाडि बढेछ होइन?
कहिले आएको
18-19 वर्ष भएन त हाम्रो रिलेसन भन हो र कति भयो?
18 उमेर मात्रै भयो त, दिपेश कति वर्ष भयो? अब असर विगत 22 वर्ष हुन्छ।
अनि हो त्यति भयो भने किन भयो भन्दाखेरि होइन, अब हामीले एकअर्कालाई राम्रोसँगले चिनेको छौँ, त्यो भएर त अगाडि बढ्यो त, नत्र त हाम्रो त्यस्तो
झगडा पर्नु पर्छ नि, झगडा नपरी माया हुन्थेन, झगडा नपरिकन माया हुन्थेन।
झगडा त परिरहन्छ, अरू अरू कुरामा त सानसानोमा त हुन्छ।
भात चाहिँ के अलिकति गर्न अनि काहीँले यसो भनेको छ, यस्तो गरेको छ नभनिदिनु होला है, प्लिज बिन्ती।
नभनिदिनु होला, त्यसो राम्रो पनि होइन होइन, किनभने हाम्रो यस्तो राम्रो रिलेसन भइरहेको छ होइन, राम्रो भइरहेको छ नि त।
हो नि
अब दाइको पनि जागिर छैन, तपाईँहरूलाई थाहा छ होइन, किनभने अब त दिनदिनै बुढो पनि भएको छ। दाइलाई त्यो आएको रकमहरू चाहिँ हामीले सङ्कलन मतलब जम्मा गरेर दाजुलाई पछि गएर फ्युचरमा यत्तिकै सधैँ हुन्छ भन्ने पनि हुँदैन नि त जिन्दगी होइन, सधैँ मैले साथ दिनु सक्छु भन्ने पनि हुँदैन नि त होइन, र सधैँ तपाईँले पनि मलाई साथ दिन्छु भन्ने पनि त्यो लेखेकै हुँदैन नि त, हामीले देखेकै हुँदैन भोलिको दिनमा के हो के हो नि होइन।
भने हुँदैन, हो नि हो नि, भने नि हुँदैन, अनि भने नि हुँदैन। बिहे गरेको बाबा जन्मदिने बाबामा बिहे गरेर बुढीसँग छुटेर बस्नुपर्छ, बुढासँग छुटेर बस्नुपर्छ होइन।
पर्छ आउने दिनमा के के पर्छ पर्छ के, त्यही भएर चाहिँ है
अब आउने दिनमा के के हुन्छ पर्छ नि होइन। अनि हामी यसरी हुनुहुन्छ चाहिँ कसरी केही कुरा नगरिदिनुहोस् प्लिज है।
कुरा नगरिदिनु, नसुनाइदिनु,
अहिले हाम्रो सबै राम्रो भइरहेको छ, सबैले राम्रो गरिरहनु भएको। अनि
फेरि दाइ मनमा नलिनु है।
लिँदिनँ भात चाहिँ खाऊ कम कम अलि सेलाइसक्यो।
म त फेरि भएको कुरा एकदमै हकिकत गर्नु मन लाग्छ होइन।
हो, जिस्किने टाइममा जिस्किन्छ, सिरियस हुने टाइममा सिरियस हुन्छ, त्यो भएको कुरा हो। तर कस्तो भन्नाले सुनाइदिनेले एउटा सुनाइदिला, सुन्नेले अर्को सुन्ला, सुन्ने पनि उस्तै हो, सुनाउने पनि उस्तै हो खास चाहिँ होइन।
सुनाउनु
तर पनि कस्तो हुँदो रहेछ भने सुनाइदिँदाखेरि कस्तो झट्का लागे जस्तै हो, त्यस्तो खालको हुने कि त्यो दिमाग छ नि, हो त्यस्तो हुन्छ क्या।
मधुभाइले त्यही भन्नुभयो, तपाईँ कस्तो काइलीलाई काइलीले केही भन्यो भने केही कसैले सुनाएर केही नभन, नरिसाउ, तिमीलाई माया गरेर यहाँसम्म लिएर आएको हामीले त्यो काइलीको मार्फत चिनेको हो भन्नुहुन्छ नि।
होइन, हामी त बिचार तपाईँलाई अब हामीले किन त्यस्तो साह्रो उयो होइन, कति नै हाम्रो भ्यू जान्छ र, तर पनि अब मन पराउने कति मन पराइदिनु भएको छ नि त होइन। यस्तो डरलाग्दो फेमस पनि होइन नि त हामी त, खानु न तपाईँ,
म त पुग्यो।
त्यस्तो पनि होइन। तर सबै परिवारले मन पराइदिनु भएको छ होइन। चिन्नेले तपाईँलाई पनि चिन्छ, मलाई पनि चिन्छ होला। तपाईँलाई मन नपराउनेले मलाई नमन पराउला, मलाई मन पराउनेले तपाईँलाई नमन पराउला, सबैलाई मन पराउनै पर्छ भन्ने हुँदैन होइन। त्यो भएर चाहिँ
पानी चाहिँ धेरै हाने कि म, तिमीले पानी खाइन एकचोटि?
तर पनि सुनाइदिँदाखेरि कस्तो हुन्छ भने नि, एउटा कुरा छ भने 10वटा कुरा थपेर सुनाइदिएपछि मान्छेलाई पारा तातिँदैन त, हो कि तातिन्छ नि त।
पार तारिन्छ, झगडा पर्छ, रिस उठ्छ, मलाई रिस उठ्छ नि,
अनि मेन झगडा पर्ने कारणै त्यही हो नि त, ए तैँले यस्तो भनिस् उस्तो, जहिले तैँले यो युट्युबमा झगडा गरेर पनि राम्रो होइन नि त होइन, राम्रो होइन नि त्यस्तो।
राम्रो होइन नि त। अब पनि त्यस्तो त्यस्तो हो भने मेरो पनि भयो फेरि।
अब त त्यस्तो भयो भने त कि मैले पनि युट्युब नचलाउनु पर्यो, अर्जुन दाई फल्ना यस्तो उस्तो भनेर भन्नु नभन्दै राम्रो, र युट्युबै नआउँदै भने अब किनभने म एक्लै आएँ भने तपाईँ र मेरो डिस्कस परेर आयो भने तपाईँलाई सोध्छै सोध्छ अर्जुन दाई कहाँ गयो कि कहाँ गयो भने त्यसको एन्सर त मैले दिनै पर्छ होइन।
सोचिस दिनै पर्छ,
के कारणले भयो भने त्यसको, किनभने उहाँ त हामीसँग परिवारसँग जोडिएपछि त हामीले त उहाँको एन्सर त दिनु पर्यो, यस्तो यस्तो भयो है भन्नु त पर्यो होइन।
दिनु पर्यो पर्यो।
जतिखेर पनि अनि यस्तो भयो अबे त्यस्तो त जिन्दगीमा
त्यस्तै भयो मात्र भन्ने किन भन्ने, बरु कोही कोही बेला अलिकति दाजुभाइ 3-4 दिन म आउँदिनँ, बरु उ गर्दिनँ होइन, अनि हामी आफै मिल्छौँ, आफै फोन गर्छौँ, आफै बोल्छौँ फेरि त्यस्तो गर्ने।
हो नि,
अबदेखि चाहिँ आइन्दा म पनि मेरो भगवान्को समान छैन, हाम्रो गरेन
त्यस्तो अहिलेसम्म त परेको छैन हाम्रो डिस्कस त सानसानो अलिअलि त जसको पनि पर्छ, तर पनि मैले भन्नु खोजेँ सुनाइदिनेले हो त्यसरी सुनाइदिएपछि चाहिँ रिस उठ्छ क्या मलाई चाहिँ।
होइन, कहिले कहिले भुतालिदिन्छु पनि बोरा
भाषण बेला जहिले त्यस्तै गर्छु म।
होइन भ्याउँछ। तिमी आत्तिने मात्रै हो, गाडी आएकै छैन। अस्ति नै लगाएर राखेको 3 घन्टामा आएँ। त्यस्तो हुन्छ कि खाना खाऊ न आरामसँग, अनि त्यहाँबाट म जाम्ला। माकेर सँगै भएको कि सजिलो हुन्छ, जहीँ पनि अफिसबाट आएर कति गरेर गाह्रो हुन्छ कि हामी दाजुबहिनी घरमा छौँ, दाजुबहिनी गरे भइहाल्छ नि। हिजो जाने काम परेन है, सबै बनाइसकेको थिएँ।
अब त्यो त्यस्तो भात काम हुँदैन किनभने घर आएको अलरेडी डन भयो नि त।
नत्र त बाबा त अपेसै लागेन है त्यो बेलामा त, कहिले सिद्धिएला कहिले सिद्धिएला, फेरि सिद्धिने बित्तिकै पल्लो घर गाह्रो आएर उठेमै ठ्याक्क नाम लिने बित्तिकै कुन चाहिँ रहेछ भाइ?
हो अस्ति नै त लास्टै अफिस लागेको लागेको कालो भयो होला
होइन यस्तो आत्तिदिने मान्छेलाई यस्तै अताइदिने कि हङ्ग पारिदिन्छ।
होइन रहेछ।
ऊ हसिनालाई लिन आएको थियो कि पठाउने।
ए पठाउने माको होला नि त। कस्तो मिठो भएको यो अचार
त्यो कागती हालेर चाहिँ निचेर राख न, मजाले चबाउ त। म त्यस्तै गर्थेँ कि पहिला पहिला
राम्रो नि, कागती खाएको है
पेट लाग्दैन अरे कि
हो र, डाइरेक्ट त खानु सक्दैन यस्तै मामहरूमा चाहिँ।
म त पेट चाहिँ जति सके घटोस् मेरो नि है।
पहिला दाइले पहिला पहिला क्या हामी उता हुँदाखेरि कस्तो पेट ठुलो भएको मन पराउने, कस्तो पिर गर्ने, मेरो पेट कहिले होला यत्रो भन्ने है। त्यो अर्जुन दाइ किन होला साँच्चै अर्जुन दाइ तपाईँले
भन्नु म त त्यस्तो जोट्टो मान्नु त्यतिखेर पहिला त्यस्तो हुन्थ्यो है मलाई।
पेट यत्रो ठुलो भइदिए नि हुन्थ्यो भन्ने भन्ने भयो त एकदम त कस्तो डरलाग्दो भयो त।
भयो पनि एकचोटि त भयो नि, एकचोटि यत्रो बडा भयो पेट अनि गरेर आमा नि त त्यो एउटा भिडियो राखेको थियो नि तिमीले, त्यो बेलासम्म पेट कत्रो बडा ठुलो खाने म सफाबाट झरेको थिएँ नि त झोलेर।
अब डरलाग्दो।
अन्त ठिक्क भयो क्या यस्तै होस्। अनि भर्खर ट्युब देखाएको त नि फुच्चे। अनि पापडी खान्छु भने मलाई त केही हेर्न आउँदैन, टिकटक पनि अर्काले ठिक्क पार्यो भने बनाउने हो मैले, होइन त मलाई आउँदैन टिकटक पनि त्यो मिलाउनै आउँदैन।
ए साँच्चै अर्जुन दाइ तपाईँलाई एउटा कुरा, त्यो मेसेज त्यो डिलिट गर्नु आउँदो रहेछ तपाईँलाई कसरी साँच्ची?
त्यो चाहिँ आएको छ मलाई।
म त छक्कै परेँ साँच्ची उहाँको नयाँ कुरा है।
म त पहिला त अब दाइलाई त्यति साह्रो मोबाइल चलाउनु आउँदैन, तर अहिले चाहिँ पर्फेक्ट भएको रहेछ, मलाई पनि थाहा थिएन है। अनि
अहिले त आउँछ मलाई मेसेजहरू डिलिट गर्न, भोइस मेसेज पठाउन गर्न यताउता।
म्यासेजहरू क्या, भोइस म्यासेजहरू मलाई एकजना दिदीले चाहिँ भन्नुभएको थियो कि होइन, एकजना दिदीले चाहिँ भन्नुभएको थियो, ओइ काइली त्यो अर्जुन दाइले झट्टै म्यासेज गर्छ, झट्टै डिलेट हान्छ त भनेर भन्नुभयो। मलाई यसो मनमा अब त्यो डिलेट गर्नु त आउँदैन, पक्कै नै अर्जुन दाइसँगै होला कोही मान्छे।
होइन नि, मैले त्यो एउटा भाइलाई सिकाउनु लाग्थेँ, त्यहाँ मेडिकल बहिनी भन्ने तपाईँले के विजय भन्ने भाइलाई सिकाउनु लाग्थेँ, यो कसरी मेसेज गर्ने, त्यो धेरै भयो भने मोबाइल ह्याङ हुन्छ अरे भनेर अनि त्यसलाई गरेँ कि मैले सबै कुराहरू जानेन नि त।
अन्त मलाई पनि थाहा थिएन। अनि सुन्नु न, तपाईँले अनि अस्ति नै ज्वाइँलाई पठाएको थियो नि म्यासेज, बेलुका ज्वाइँ नारायण के छ हालखबर के भन्नु बेलुका क्या।
अनि मन नपरेको फोटोहरू पनि
अनि त्यो बेलुका त हामी सुतिहाल्यौँ ल त, सुतिहाल्यौँ।
अनि मैले गरिहालेँ,
त्यो दिन हुन्छ अर्जुन दाइले के पठाएको रहेछ म्यासेज सुन्नु पऱ्यो भनेर ज्वाइँले यसो ल्याउँदा सबै डिलेटेड डिलेटेड थियो क्या।
म त डिलिट गर्दै मोबाइल ह्याङ हुन्छ अरे भनेर। अनि मलाई उज्जवल भाइले भने कि उज्जवल भाइले बोल्यो बोल्यो, अनि मैले मेसेज डिलिट गरेँ,
अनि म त बेलुका यस्तो दिमाग घुम्यो मेरो, अब यो अर्जुन दाइ त अनि केही आउँदैन भन्छ, बाबा सबै डिलिट गर्नु आउँदैन, किनभने त्यहाँ त तिनवटा अप्सन हुन्छ नि त, डिलिट फर मी होइन, एभ्री वान डिलिट हो, त्यस्तो के के हुन्छ नि त त्यहाँनिर त तिनवटा हुन्छ नि। त्यो तिनवटा अप्सनमा कसरी चाहिँ यस्तो जाने होला भनेर म चाहिँ सक भएको भने कि ल ए के थाहा त मलाई,
विजय भाइले सिकाइदियो कि मलाई। अनि त्यो मोबाइलको त्यो फोटोहरू हुन्छ नि, आफूलाई मन नपरेको फोटोहरू डिलिट गर्नु पनि त्यो भाइले सिकाइदियो मलाई। अनि कुन त धेरै फोटो धेरै भिडियो आयो भने, धेरै उयोहरू जम्मा धेरै उयोहरू आयो भने मोबाइल ह्याङ हुन्छ अरे कि, आफ्नो त्यो त महँगो मोबाइल पनि होइन, जति धेरै अटाउँदैन नि त, किन राख्ने सबै भनेर मैले गरिदिन्छु कि।
तर सिकेको राम्रो पनि राम्रो हो त्यो त। म त अस्ति सोध्नु पऱ्यो भने बिर्सिरहेको रहेछु हौ। सोधे पनि के अरे मैले,
होइन जाइन्छ तिमीले होइन अर्जुन
को छ त्यहाँ साइडमा भनेको है, हो मैले सोधेँ होला।
होइन भने जाइले अर्जुन दाइ तपाईँलाई अन्त मोबाइल त चलाउनु राम्रै आउँदैछ त भन्नुभएको जाइले।
अनि बिहे नगरे पनि जन्ती गएको छु भन्दै थिएँ तपाईँले, सिकेको राम्रो नि तर
सिक्छु म आज अलिक फुर्सद पनि छ। भोलि सबै नेपालभरि होइन, भोलि चाहिँ कहाँ कहाँ पोखरा
सबै धनगढी, नेपालगञ्ज, झापा,
काँकरी भित्ता होइन, सुनसरी, भोजपुर,
पशुपतिनगर,
पशुपतिनगर, इलामको एकदिन जानुपर्छ ल पशुपतिनगर इलाम चाहिँ।
कस्तो राम्रो छ है।
त्यही त त्यो चियाबारीमा मजाले दाजुभाइ नाच्नुपर्छ कि
तपाईँ अहिलेसम्म गएको छैन दाइ?
छैन नि, भगवान्कोसँग खाने इलाम चाहिँ झापासम्म चाहिँ गएको छु।
कसम। अस्ति हामी गएको बेलामा तपाईँ र मेरो झगडा परेको थियो नि त, त्यही भएर है हामी इलाम गएको थियौँ नि त।
कहाँ
अनि के त
कहिले होला फेरि
गएको थियौँ हौ हामी, कान्छी आउँदा जस्तो लाग्यो मलाई।
ए म चाहिँ गएको थिइनँ, तिमीहरू पनि गएको थिएँ,
अनि सानो दिदी आउँदा त झगडा परेको थिएन त हाम्रो है, किन नगएको तपाईँ त्यसो भए?
भिडियो बनाएको थिएन, कसरी हुन्छ सायद यहाँ फेरि यस्तो बेहोरा झगडा पऱ्यो भने त्यस्तो बेला झगडा पऱ्यो नि त होइन कि आफै आफै कुरा झिझी कि अनि रिस उठ्छ झगडा पऱ्यो।
ए होइन, ए हो, सानो दिदी फर्स्ट टाइम त आउँदा त हामी त चलाएको थिएन,
अनि सानो दिदी आयो त अनि अहिले आएर किन नभने चिम्सी भनेर मैले कराएको, अनि तिमीले ए नआउनु, अनि सायदले ला आइहाल त अर्जुन त तिमी तुरुन्तै आयो भनेर भने आउन त आएँ
तर अरू बेलामा नि आइराख्नुहुन्थ्यो है,
होइन।
त्यो बेलामा चाहिँ आइराख्नुहुन्थ्यो, यसरी नै हामी सँगै बस्ने ओर्ने खाने भइरहन्थ्यो।
त्यहाँ के त त्यहाँ के भन्छ इन्द्राणीमा आएर नि बसेर 3 दिन 4 दिन बसेर गएको त आउँदा नि सायदले ल आयो दाइ भनेर भने म आएँ, म त सायले आयो भने पत्तै लाग्यो आएँ। अनि सायदले धेरै वर्ष 14 वर्ष आयो नि त सायदी,
हो।
त्यसरी लाग्ने बेला त सँगै एउटै एउटै भान्सा भएर बस्थ्यो नि। मैले सबैले त्यही भन्छु नि, हाम्रो अहिलेको त्यो भिडियो मार्फत मात्रै होइन भनेर भन्छ नि त, कोही बेला म उस्तै पऱ्यो भने फुटाइदिन्छु।
कतिजनाले चाहिँ पुरानो पुरानै दिनको हेरेर हामीलाई चिन्नुहुनेहरूलाई त थाहा छ, नयाँ अब कतिजना भर्खर भर्खर सब्सक्राइबर गरेर आएको हुन्छ नि त, उहाँहरूलाई चाहिँ थाहा हुन्न क्या।
ए खाइसक्यो भने त बाबा भात पनि धेरै हुन्छ भन्नुभएको थियो है, तर फाल्न माया लाग्यो होला,
अबे माया लाग्छ भात चाहिँ भगवान् कसम मलाई चाहिँ यस्तो खानेकुरा चाहिँ लास्टै माया लाग्छ। यो खानुको लागि कति दुःख गर्नुपर्छ। ठ्याक्कै 1 बजे भात खान्छ, अब बेलुका घट्दै घट्दैन नि मेरो भात,
गर्ने गरेर खानु छैन नि।
कति खान्छु कि यो तपाईँले उचाल्दै
होइन रुचेको राम्रो त्यो चाहिँ अरू जस्तो यस्तो भक्क मोटो छिकिरहेको होइन भए पनि
मिठो भएको एकदम दामी भएको तोरीको साग अस्ति दिनको पुरा खानु मन लाग्थ्यो।
तिर्सना लागेको हुन्छ कि मेरो बहिनीलाई।
बिहान अर्जुन दाजु बिचरा बिहान नै जानुभयो मर्निङ वाक।
7 बजी त पुगिसकेँ म,
7 बजी चाहिँ पुगेको थिएन है लु।
7 बजी माथि डाँडा पुगेको थिएँ कि म। त्यहाँबाट गाडीमा त गाडी पाउँदै पठाउने बोलाउने भने गाडी चढेर बसाएर ठिक्कै परेर बसिहाल्छ।
उयो भएको रहेछ नि त, के अरे
अन्त हरियो बस चाहिँ कति बेर बस्दै गएन, अनि अर्को अर्को बसाएर बित्तिकै चढेर हिँडिहाल्यो।
यो चाहिँ खान सकिनँ, एउटा चाहिँ
उसले जहिले नि एउटा खान सक्दैन, खानु सामान खान्छ र नि एउटा खान सक्दैन कि, त्यो चाहिँ विचार गरिरहनु है।
यो चाहिँ सकिनँ, यो चाहिँ सबै खाएँ होइन, किनभने हामी त दाजु बहिनी जस्तो भने माइती चेली होइन।
हामी चाहिँ सबै खान्छौँ भनेर
मान्छेले अब हो दाजु बहिनीलाई कतिजनाले अब यहाँनिर नजरहरू पनि नराम्रो त होला होइन, कति हुन्छ नि त मान्छेको। जब यो सोचै गलत भइसकेपछि आफ्नो शरीरै सबै गन्दा भएपछि अर्कालाई पनि गन्दा देख्छ क्या दाजु। त्यो चाहिँ हो। तपाईँ र मेरो सम्बन्ध कति चोखो छ भने त उहाँ परिवारहरूलाई पनि थाहा छ र मेरो परिवारलाई पनि थाहा छ नि त।
थाहा छ।
तर प्रायः जसो सबैको सोच एउटै हुन्छ भन्ने हुँदैन नि त, कस्तो नेगेटिभ सोच्छ नि त मान्छेहरूले त होइन त्यस्तो।
त्यस्तो हो भने त अब यो सुन्नुहुन्छ, एउटा सुन्नु, मेरो ज्वाइँले नै माइन्ड गर्नुपर्ने हो, मेरो ज्वाइँले नै म त झन् अरू मैले गर्दा गाडी गर्दाखेरि तपाईँ मुख मात्रै चलायो कि दाइ, हान्नु न हान्नु भन्नुहुन्छ है।
अनि त्यस्तो कहिल्यै हुँदैन हामीमा है। हो त्यस्तो हुन्छ भनेदेखिको है। अनि त्यसरी चाहिँ हजुरहरूले त अहिलेसम्म त सोचिदिनु त भएको छैन, तर पर्सनल म्यासेजहरू चाहिँ दुइटा जस्तो चाहिँ पर्सनल म्यासेजहरू
एउटा बढी भइहालेँ
त्यस्तो आउँछ कि कोही कोही टाइममा, सधैँ चाहिँ होइन कि तपाईँको को हो र उहाँ दाजु हो कि के हो, उहाँ कहाँ सुत्ने के सोधे होला त्यो भनेको क्या मैले। त्यस्तो अब सब कतिजना त्यस्तो हुन्छ क्या,
उयो कि
हो त्यस्तो हुन्छ क्या। अब भनिहालेँ नि मैले, जस्तो आफू गन्ध टाइपको हुन्छ नि अरूलाई पनि त्यस्तै गन्ध देख्ने हो कि, त्यस्तो हुन्छ क्या दाजु।
आफू भलो जगतै भलो, आफू को भलो जगतै को भलो भन्छ कि भन्दै त माइन्ड नगर्नु।
के भन्छ नि,
एकदम आजको दाजु पनि गर्दन मर्दन धेरै भयो भनेर लामो भएर नभन्नु।
नगर्नु,
एकदम हजुरहरूलाई माया उडी उडी चिप्प, I love you कडर लभ भन्दै।